भनेपछि अब हेमाजीलाई म सोध्न चाहन्छु, अघिकै प्रश्नको जवाफ हामीलाई चाहियो। जस्तो तपाईँहरू चर्चामा आउनको लागि दुईजना मिलेर अगाडि बढे हो या साँचो के हो? यो चाहिँ दर्शक श्रोताको प्रश्न हो, मेरो प्रश्न होइन। तपाईँ
यो चाहिँ एकदम सरसर झुट हो, किनकि सोचाइ चाहिँ आफ्नो
कसरी झुट भयो त यसको? हजुर,
त्यो सङ्कीर्णता, कुण्ड कुण्ड पानी मुन्डो मुन्डो बुद्धि, गलत कुरा हो।
उसमा फरक पर्छ नि त, मान्छेको आफ्नो सोचाइमा फरक पर्छ। के भन्दाखेरिको आफूले पनि नगर्ने अर्काले गरेको कुरा पनि नेपालीहरूको बानी त त्यही त हो। मिडियाको सामुनै म माफी मगाएर छाड्छु, इभन कागजमा त उसले माफी मागि नै सकेको छ। मिडियाको सामुन्ने माफी माग्छु भनेर उसले शर्त राखेर उसले कागज गराएको, उसलाई त्यही उसले मिडियाको सामुन्ने माफ माग्छु भनेको कारणले मैले एक्सक्युज दिएको, माफ दिएको। त्यही भएर उसलाई म जसरी भए पनि माफ, मिडियाको जसरी अगाडि बसेर उसले मेरो अभिव्यक्ति दियो त्यसको चाहिँ म उसलाई मिडियाकै सामुन्ने राखेर उसलाई म माफी माग्न तयारी छु।
अब उहाँको आँसुका धाराको कुनै मूल्य छैन, उहाँ भावुक हुनुभएको छ।
किनभने अब अरूले कसले के भन्छ भन्ने कुरामा भन्दा पनि कसले के भन्छ कसले के गर्छ भन्ने कुरालाई म ध्यानै दिँदिनँ।
हेर्नुहोस् कति रुनु भएको छ, रुँदा रुँदा आँसु रित्तिसक्यो।
म आफू लडेर गइरहन्छु के, लडी नै रहन्छु। लड्नुपर्ने कुरा मैले पाउनुपर्ने र गर्नुपर्ने चाहिँ म अगाडि बढी नै राख्छु, पछाडि हट्दिनँ।
जस्तो अब सोनामजीसँगको तपाईँको सम्बन्ध चाहिँ कसरी अगाडि बढाउने त?
सम्बन्ध कसरी अगाडि बढ्ने? अब नर्मली म त घरैमा छु, के भएर मलाई त केही उयो छैन। कसरी अगाडि बढ्ने, ऊ आउनुपर्ने हो, अब उसलाई मैले घर निकाला गरेको ऊ आफै केटी लिएर भागेर हिँडेको। अब हामीलाई घर निकाला गरेर यसरी नाजा समाज राखेर केटी लिएर बसेको रहेछ। अब कोठा पत्ता लगाएर मेरो श्रीमानको घर छैन, डेरा घरलाई नै घर मार्ने चलन रहेछ कानुनी रूपमा। अब घरै नभएपछि
के घर के डेरा,
यदि त्यसरी मिलेरै बस्ने हो भने होइन अगाडि,
ऊ श्रीमान रोडमा बस्छ, रोडमा बस्नुपर्छ, घरमा जहाँ उसको डेरा घर छ त्यहाँ गएर बस्नु भनेको थियो। मैले त घर डेरा पत्ता लगाएँ, केटी ल्याएर राख्ने डेरा पत्ता लगाएपछि मैले पाउने अधिकार थियो, बस्नु पाउने अधिकार, बसेँ म।
श्रीमानको घर नै आफ्नो छानो।
त्यही हो अहिले।
तर किन विभिन्न आरोप लगाइराख्नु भएको छ सोनामजीलाई?
हजुर मैले
अनि जस्तो हेमाजी, मैले तपाईँलाई रोकिहालेँ होइन, तपाईँले आफै पीडित भएर सहयोग गर्नुभयो, त्यो एउटा महानताको काम पनि हो। तर आफै पीडित छु, मलाई सहयोग चाहियो भनेर तपाईँले केही दिन अगाडि त रुनुभयो होइन, आफू तपाईँ पीडामा हुनुहुन्छ वास्तविक सबैलाई थाहा छ, तर पनि आफै पीडामा हुँदाहुँदै सहयोग गर्नुभयो, त्यो एउटा महानता अघि पनि भनिहालेँ मैले होइन।
हजुर
अब चाहिँ त्यो सहयोग गर्नुपर्ने जरुरी पनि त ठान्दिनँ नि त होइन।
हजुर
तपाईँ आफै पीडामा हुनुहुन्छ, तपाईँलाई आफै सहयोगको खाँचो छ भनेपछि फेरि तपाईँले फेरि अन्त सहयोग माग्ने, त्यो बाटो त खोजे जस्तो भयो नि त, अरू सहयोग आओस् भन्ने।
मान्छेहरूलाई धेरैलाई सहयोग गर्नेको हो, गरेरै हिँड्ने मान्छे हो। योभन्दा अगाडि चाहिँ म मेरो श्रीमानसँग बिहे नगर्दाखेरि, त्यसकारण मेरो सानैदेखिको म अरूलाई सहयोग गर्ने नै व्यक्ति भएको कारणले मैले आज मात्र पीडित भएर मैले त्यसरी उठाएर सहयोग गरेको होइन। मतलब म पहिला पनि अगाडि पनि यसरी इन्भल्भ भएर हिँडेको मान्छे भएको कारणले गर्दा त्यो रेकर्डहरू बुझ्नु हुँदा पनि हुन्छ होइन। मैले आफू खुसी मेरो आफ्नो घाँस काटेर पनि बच्चाहरूको मुख बन्द गरेर पनि एक छाक बन्द गर्दाखेरि अब केही फरक पर्दैन हामीलाई होइन। त्यो भएर मैले उहाँलाई सहयोग गर्न चाहेरै गएँ।
हजुर, जस्तो अब पीडा भोग्नेलाई मात्र थाहा हुन्छ, तर यहाँ कतिपय टिक्का टिप्पणीहरू भइरहेको छ कि दुईजना मिलेर पुण्य र चाहिँ हेमा मिलेर चाहिँ नि चर्चा कमाउनको लागि यो सबै गरेका हुन् भनेर टिक्का टिप्पणी भइरहेको छ नि, यो विषयमा के भन्नुहुन्छ पुण्यजी?
हजुर यो चाहिँ सरासर झुटो हो।
बिल्कुल गलत, वाहियात। म पहिला स्पष्टीकरण दिन्छु।
यति सजिलो चर्चा कमाउन चाहिँ
कसरी गलत हुनु हजुर?
होइन होइन सुन्नुहोस्, म पहिला स्पष्टीकरण दिन्छु, त्यसपछि तपाईँ बोल्नुहोला।
हजुर हजुर।
हेर्नुहोस्, यो वास्तवमा भन्ने हो भने अहिलेको समय गुणले गुण खान्छ, म तला खान्छु भन्ने जस्तो स्थिति छ। असल काम गर्नेको यहाँ भलाइ नै हुँदैन। के सतीले सरापेको देश हो? अघि पनि उहाँ साथीले भन्नुभयो, जबकि तपाईँलाई एउटा कुरा थाहा छ, विशाल हृदयका मान्छेको निम्ति पैसा ठुलो कुरो होइन। उहाँले मानव 10,000 थियो भने पनि 5,000 रुपियाँ त्यहाँ दिन खोज्नुभयो, त्यसलाई त धन्यवाद भन्नुपर्छ, त्यसलाई क्या बात स्याबास भन्न सक्नुपर्छ। यहाँ कुबेरको ढुकुटी राख्ने मान्छेहरू यति मक्खीचुस छन्, यति चुइया छन् कि उनीहरूको हातबाट अब ढुङ्गा बोल्ला मान्छे बोल्दैन भने जस्तो उनीहरूले त्यो प्रतिबद्धता व्यक्त गर्न पनि जान्दैनन्, उनीहरूको मुठी त्यसरी कसिएको हुन्छ। त्यसकारण उहाँको हृदयको विशालतालाई धन्यवाद दिनुपर्छ। अर्को कुरा, चर्चा कमाउनको लागि व्यक्तिगत रूपमा अब उहाँले पनि त्यसो गर्नु पर्दैन, मैले पनि त्यसो गर्नु पर्दैन। 2055 सालमा कान्तिपुरमा आर्टिकल लेख्ने मान्छे हो पुण्य गौतम। 3-4वटा भाषामा विशेष अधिकार छ, धारा प्रवाह बोल्न सक्छ, PhD scholar हो, आफ्नो क्षमता छ, योग्यता छ। योभन्दा युट्युब आउनुभन्दा अगाडि पनि मेन स्ट्रिम टेलिभिजनमा मेरो 86 इन्टरभ्यू छ। आजभन्दा 11 वर्ष अगाडि एबी न्युजको इन्टरभ्यू तपाईँहरूले पनि देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि लेख्न, पढ्न, बोल्न, अभिव्यक्ति गर्न, काम गर्न, राजनीति गर्न, समाजसेवा गर्नको निम्ति हामीलाई कसैले सिकाइरहनु पर्दैन र क्षणिक चर्चाको निम्ति, पिसाबको न्यानोको निम्ति यो हामीले काम गरेको होइन। म तपाईँलाई भन्न चाहन्छु, the price of inequality जस्तो बेस्ट सेलर विश्वप्रसिद्ध कृतिका लेखक जोसेफ स्टिग्लिजको एउटा भनाइ छ, जो मानिस सच्चा हृदयको हुन्छ नि त्यो जहिले पनि विजयी हुन्छ। हो,
यदि त्यसो हो भने तपाईँ राजनीतिको मान्छे, राजनीतिक विश्लेषक मान्छे, तपाईँ PhD scholar मान्छे टेकुमा गएर चाहिँ बोरा बोक्नुपर्ने होइन, त्यो कारण चाहिँ के हो त त्यसो भए?
ए राजनीति गर्ने मान्छेले समाजमा पीडितहरूका आँसु पुस्नु हुँदैन भनेर कुनै संविधानमा लेखेको छ?
राजनीति गर्ने मान्छेले सामाजिक काम गर्नुपर्छ। कोरा भाषणले मात्रै जननेता कमरेड मदन भण्डारीले उहिले भन्नुभएको छ, कोराले चिउरा भिज्दैन, गगन थापाको जस्तो दन्दनाएर भाषण गर्दैमा यहाँ समाजसेवा हुँदैन। त्यस कारणले गर्दाखेरि जननेता कमरेड मदन भण्डारीको सच्चा चेलोको रूपमा हामी समाजसेवा गर्छौँ, पीडितको आँसु पुस्छौँ, दुखीहरूको सेवा गर्छौँ, मलम लगाउँछौँ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भने, मनको बहलाई गाँठो नपार बाँधी नराख्नु, गाँठो परिजाला चट्ट फुकाइदेऊ भन्ने डेनी जम्पाको एउटा भनाइ छ। म चट्ट फुकाइदिन्छु तपाईँलाई, स्पष्ट हुनुहोस्। पुण्य गौतम प्लस तपाईँहरू सबै समाजको निम्ति एउटा इँटाको योगदान गर्नको निम्ति पनि तयार हुनुभएको छ। जग हाल्नुपर्छ, समाजसेवा गर्नुपर्छ, पीडितको दुःख दर्दमा साथ दिनुपर्छ, मलम लगाउनुपर्छ। कुराले चिउरा भिज्दैन मित्र, चिउरा भिज्नको लागि काम गर्नुपर्छ, काम परिणाम आउनुपर्छ, रिजल्ट चाहियो, नतिजा चाहिएको छ समाजमा।
भनेपछि अब हेमाजीलाई म सोध्न चाहन्छु, अघिकै प्रश्नको जवाफ हामीलाई चाहियो। जस्तो तपाईँहरू चर्चामा आउनको लागि दुईजना मिलेर अगाडि बढे हो या साँचो के हो? यो चाहिँ दर्शक श्रोताको प्रश्न हो, मेरो प्रश्न होइन। तपाईँ
यो चाहिँ एकदम सरसर झुट हो, किनकि सोचाइ चाहिँ आफ्नो
कसरी झुट भयो त यसको? हजुर,
त्यो सङ्कीर्णता, कुण्ड कुण्ड पानी मुन्डो मुन्डो बुद्धि, गलत कुरा हो।
उसमा फरक पर्छ नि त, मान्छेको आफ्नो सोचाइमा फरक पर्छ। के भन्दाखेरिको आफूले पनि नगर्ने, अर्काले गरेको कुरा पनि नेपालीहरूको बानी त त्यही त हो नि, खुट्टा तान्ने, यही भएको हो, अरू केही पनि होइन।
भनेपछि पुण्य गौतमको अहिले खुट्टा तान्न खोजे हो यहाँ?
मतलब हामीले सहयोग गर्दाखेरि नि उनीहरूलाई चाहिँ डाहा हुनुको कारण त यही त होला नि
किन भतभती पेट पोल्नु, किन डाहाले छटपटिनु? होइन, आम नेपाली जनतालाई त्यसो नभन्नु।
नेपाली। हजुर
सयकडा 5% त्यस्ता तत्त्व छन्, 95% मान्छेहरूको हृदयमा अहिले पनि माया, प्रेम, करुणा, सद्भाव, विश्वास, शान्ति छ, भातृत्व छ, भाइचारा छ। उनीहरूले दिल खोलेर उदारताका साथ सहयोग गरेका छन्। म तपाईँलाई एउटा कुरा भनौँ, के बोरा बोक्दैमा, एउटा मजदुर जस्तो जीवन बाँच्दैमा एउटा PhD स्कलरले बोरा बोक्नु हुँदैन भनेर काहीँ त्यस्तो संवैधानिक प्रावधान छ? श्रम गरेर खानु पर्यो, ओराको सिनको पर नसार्नेलाई चाहिँ महान भन्ने, काम चोरहरूलाई अभिनन्दन गर्ने, चोरलाई चौतारीमा राखेर स्वागत गर्ने, साधुलाई सुलीमा राख्ने मत्स्य न्यायको अन्त्य हुनुपर्छ भनेर हामीले दरो खरो वकालत गरेकै हो।
जस्तो अब यतिका सबै टिका टिप्पणी भइसकेपछि अब के सोच्नु भएको छ पुण्य गौतमले, कसरी अगाडि बढ्ने? हामीले यो चर्चा परिचर्चा कमाएर भन्दा पनि अब यो जुन विवाद छ, यो एउटा यो तपाईँले यहाँसम्म ल्याउनु भएको छ हेमालाई, अब कसरी अगाडि बढाउनुहुन्छ तपाईँले?
जो ल उता दिदीलाई भन त,
स्पष्ट धारणा राखिदिनुहोस् तपाईँ।
चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला भन्नुहुन्थ्यो पहिला पहिला साथीहरूले।
दिदी हो तल भाइहरूसँग खेल्छ अरे।
अब पत्रकार भनेकै अनुपजी भनेर भन्नुपर्ने दिन आयो कि जस्तो लाग्छ। खरो प्रश्न गर्नुभयो, धन्यवाद। म तपाईँलाई स्पष्टै भन्न चाहन्छु कि समाजको पक्षमा, राष्ट्रको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा, मानवताको पक्षमा हरदम अगाडि बढ्ने हो, समाजको काम गर्ने हो, उत्पीडितहरूलाई सेवा गर्ने हो। गरिब दुखी इन्साफ नपाएकाहरू, चरचरी पैताला फाटेका, टोपीका घेरा फाटेका, चल्लीका हाड देखिएका दिनहीन दुखीहरू, ओठमा कलेटी परेका त्यो वर्गको निम्ति होचो अर्घेलो वर्गको सेवा गर्ने नै हो। जसले जे भन्छ ख्याल गरिँदैन, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार। आफ्नो काम गर्नुपर्छ। नाङ्लो ठटाउँदैमा हात्ती तर्सँदैन, झिँगाको सरापले डिँगालाई केही लछार बाटो लाग्दैन। वायु पङ्खी वेगमा, बुलेट ट्रेनको गतिमा आफ्ना सामाजिक काम मुद्दाहरू अगाडि बढाउनुपर्छ। कोही बात छैन, कसैले पेलपाल झेलझाल ठेलठाल गर्छ भने कुनै ओहदावाल, उच्च गल्लावाल अनि त्यसपछि धन्दा सेठले यदि निमुखा होचो अर्गेलो गरिब जनतालाई होचो अर्गेलो देखेर पेलपाल झेलझाल ठेलठाल गर्छ, ह्याकुलाले पेल्छ, अहिले गरे नतुकैरे कुडा कर्कट झार पत्कर जस्तो देखेर यदि दमन गर्न खोज्छ भने उसैको पतनको अन्तिम पटकथा उसले लेखिरहेको ठहर्नेछ। सत्य र इन्साफको विजय भएरै छाड्नेछ। उहाँहरू जस्तो पीडामा परेका मान्छेहरू, वास्तवमै भुइँ मान्छेहरू जो सङ्घर्ष गरिरहेका छन्, छटपटाइरहेका छन्, खिर्राको बोटमा जाइफल फल्दैन साथी हो। असल मान्छेले असल वंश वृक्षबाट असल चिज उत्पादन गर्ने हो, त्यहाँबाट अगाडि बढ्नुपर्छ।
जस्तो अब हेमाजी, अब चाहिँ कसरी अगाडि बढ्छ तपाईँको जिन्दगी? यहाँ धेरै चाहिँ नि उतार चढावहरू आए, धेरै हल्ली खल्लीहरू भयो, यसरी नै अगाडि बढाउने कि यसलाई चाहिँ नि अझ अब विस्तृत रूपमा समृद्ध बनाएर लाने, यसलाई मेलमिलापमा अगाडि टुङ्ग्याउने कि यसरी नै अझै भाइरल भइराख्ने तपाईँको चाहना के हो?
अब यो भाइरल हुनु त अब चाहेर होइन, यो रहरले होइन, बाध्यता हो, मेरो परिस्थिति हो। अहिले बोल्न बाध्य पनि मैले यो हुन्छ नि ठुल्ठुलो स्वर गरेको छ, मुख त छुरा रहेछ भन्छ, यो मेरो बाध्यताले हो।
तर तपाईँलाई आरोप लागेको छ नि सबै यहाँका घटनाक्रमहरू चाहिँ काल्पनिक हुने भन्ने खालको आरोप लागेको छ नि, तपाईँले भाइरल उनीहरूलाई सबै गर्नुभयो भन्नुभएको
हजुर खै त
त्यो घटिया कुरा
छ।
एकदम राम्रो, जुन त्यो म तपाईँलाई प्रमाणसहित मिडियाको सामु नै म माफी मगाएर छाड्छु।
हो, घटिया वाहियात।
इभन कागजमा त उसले माफी मागि नै सकेको छ, मिडियाको सामुन्ने माफी माग्छु भनेर उसले शर्त राखेर उसले कागज गराएको, उसलाई त्यही उसले मिडियाको सामुन्ने माफ माग्छु भनेको कारणले मैले एक्सक्युज दिएको, माफ दिएको। त्यही भएर उसलाई म जसरी भए पनि माफ, मिडियाको जसरी अगाडि बसेर उसले मेरो अभिव्यक्ति दियो, त्यसको चाहिँ म उसलाई मिडियाकै सामुन्ने राखेर उसलाई म माफी माग्न तयारी छु।
अब उहाँको आँसुका धाराको कुनै मूल्य छैन, उहाँ भावुक हुनुभएको छ।
किनभने अब अरूले कसले के भन्छ भन्ने कुरामा भन्दा पनि कसले के भन्छ कसले के गर्छ भन्ने कुरालाई म ध्यानै दिँदिनँ।
हेर्नुहोस् कति रुनु भएको छ, रुँदा रुँदा आँसु रित्तिसक्यो।
म आफू लडेर गइरहन्छु के, लडी नै रहन्छु। लड्नुपर्ने कुरा मैले पाउनुपर्ने र गर्नुपर्ने चाहिँ म अगाडि बढी नै रहन्छु, पछाडि हट्दिनँ।
जस्तो अब सोनामजीसँगको तपाईँको सम्बन्ध चाहिँ कसरी अगाडि बढाउने त?
सम्बन्ध कसरी अगाडि बढ्ने? अब नर्मली म त घरैमा छु, के भएर मलाई त केही उयो छैन। कसरी अगाडि बढ्ने, ऊ आउनुपर्ने हो, अब उसलाई मैले घर निकाला गरेको ऊ आफै केटी लिएर भागेर हिँडेको। अब हामीलाई घर निकाला गरेर यसरी नाजायज सम्बन्ध राखेर केटी लिएर बसेको रहेछ। अब कोठा पत्ता लगाएर मेरो श्रीमानको घर छैन, डेरा घरलाई नै घर मान्ने चलन रहेछ कानुनी रूपमा। अब घरै नभएपछि
के घर के डेरा,
यदि त्यसरी मिलेरै बस्ने हो भने होइन अगाडि,
ऊ श्रीमान रोडमा बस्छ, रोडमा बस्नुपर्छ, घरमा जहाँ उसको डेरा घर छ त्यहाँ गएर बस्नु भनेको थियो। मैले त घर डेरा पत्ता लगाएँ, केटी ल्याएर राख्ने डेरा पत्ता लगाएपछि मैले पाउने अधिकार थियो, बस्नु पाउने अधिकार, बसेँ म।
श्रीमानको घर नै आफ्नो छानो
त्यही हो अहिले।
तर किन विभिन्न आरोप लगाइराख्नु भएको छ सोनामजीलाई? जस्तो मलाई मार्न खोजे, मान्छे लगाए पछाडि दुनियाँ दिवाना।
त्यो त कल रेकर्ड हेरौँ न, उहाँले के के गर्नुभएको छ, के के भन्नुभएको छ भन्ने कुरा त सबै प्रमाण छ र पो म मिडियामा बोल्न आएको त। यतिकै बिना आधार बिना प्रमाण बोल्न आएको छु त छैन त। मिडियालाई त मैले मेरो श्रीमानसँग कुरा भएन, उहाँसँग कुरा भयो भनौँ न,
अघि के के कुरा भयो तपाईँको छातीमा हात राखेर बताइदिनु।
हो।
पहिलोचोटि होला कि दोस्रोचोटि होला उहाँ बोल्नुभएको,
मेरो उहाँले पुण्य गौतमजी तपाईँसँग केही कुराकानी गर्नु पर्यो भन्नुभयो, ठिक छ पर्सनल, मैले पनि जतिखेर पनि तयार छु।
पर्सनल रूपमा भेटेर
मेरो दिलको दैलो सदैव तपाईँको लागि उग्रिरहेको हुन्छ, जता भत्क्यो त्यतै दैलो टाइपको मान्छे म होइन भनेर त्यहाँ बातचित भयो र मैले जे जे कुरा गरेँ तपाईँहरूको सामु अहिले छर्लङ्ग क्रिस्टल क्लियर पिक्चर राखिदिएको छु।
आयो मान्छे त त्यो आउनुभयो कि फोन मेरोमा फोनमा
लप्पन छप्पन गर्ने कुरा आउँदैन, आँखा चम्काउने हात लम्काउने कुरा पनि आउँदैन।
आउनुभयो।
मेरो एउटै कन्सर्न हो, उहाँहरू मिलेर बस्नु पर्यो, जोही पोही एक ठाउँमा हुनुपर्छ। मैले अलिकति झर्रो शब्द भने, श्रीमान श्रीमती भनेको एकै रथका दुई पाङ्रा, यो महान सहयात्रा अगाडि जारी राख्नुपर्छ। केटाकेटी बच्चाको भविष्यको कुरा छ, उनीहरूलाई पढाउनु पर्यो, लेखाउनु पर्यो, हुर्काउनु पर्यो, उज्जवल भविष्य सुनिश्चित गर्नु पर्यो। त्यसो भएको हुँदाखेरि मिल्नुको कुनै विकल्प छैन, तर समझदारीमा आउनको लागि खुकुरीको चोट अचानकले जान्दछ भने जस्तो उहाँले बलेन्द्र धारा आँसु झारेर भाव बियल भएर सायद रुँदा रुँदै सिरानी भिजिसक्यो होला, आँसु निरित्तिसक्यो होला, आँसुको समुद्रमा डुब्नु भएको छ। म भन्न चाहन्छु आफ्नै धर्मपत्नीलाई अँगालेर आफ्ना यी तामाका मुना जस्ता अमूल्य सन्तानलाई छातीमा टाँसेर उज्जवल भविष्यको नयाँ पटकथा लेखेर सोनामजी तपाईँ अगाडि बढ्नुहोस्। तपाईँहरूलाई हामी के मद्दत गर्नुपर्छ हामी तयार छौँ, हामी हातमा दही जमाएर बस्दैनौँ।
जस्तो तपाईँले सोनामजीले चाहिँ म नानीहरूको जिम्मा लिन्छु, नानीहरूको लालन पालन गर्छु भन्दै गर्दाखेरि हेमाजीलाई चाहिँ कसले जिम्मा लिन्छ भनेर उनको घोक्रे थ्याक लाउन सक्नु भएन तपाईँले?
त्यो क्वेसन चाहिँ दाइले गर्नु भएन, यो चाहिँ खै किन
जसरी अहिले किन गर्नु भएन?
होइन, मैले भनेको आशय,
क्वेसन?
के तपाईँको सोनामजीसँग मिल्ने मतलब छ यहाँ?
ए बाबा कस्तो कुरा गर्ने हुन्छ, सुर्ती बटारिए जस्तो कुरा नगर्नु न तपाईँ।
किन त्यो प्रश्न सोध्नु भएन तपाईँले?
होइन सुन्नुहोस्, त्यस्तो लाटो लाटो बङ्गो प्रश्न सोध्ने हो त? सुन्नु न, घिउ लाटो प्रश्न सोध्नु हुँदैन। मैले भनेकै कस्तो कुरा गर्नुहुन्छ, सुर्ती बटारिए जस्तो बुरुक बुरुक उफ्रिनुहुन्छ तपाईँ।
कसरी लाटो प्रश्न भयो फेरि तपाईँलाई?
सुन्नुहोस् सुन्नुहोस्
मलाई त पर्सनल रूपमा भेट्ने कुरा गरे जस्तो लाग्यो मलाई
मैले सोधेँ, उहाँले
सुन्नुहोस्
चाहिँ।
सोध्नु भएको छ नि, त्यो प्रश्न किन सोध्नु भएन तपाईँले?
सुन्नुहोस् न, मैले भने श्रीमान श्रीमती मिल्नुहोस्, सहयात्रा गर्नुहोस्, एकै रथका दुई पाङ्रा हो, बच्चा बच्ची तपाईँहरूकै काखमा हुर्काउनुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने बित्तिकै
कि श्रीमती नै होइन भन्नुभयो दाइ, कि श्रीमती नै होइन भन्नुभयो नि त कसो तपाईँलाई?
होइन। अब उहाँले त त्यसो कहाँ भन्नुभएको छ, तपाईँले अहिले सुन्नुभयो त।
अनि श्रीमतीलाई चाहिँ कसले जिम्मा लिन्छ भनेर किन क्वेसन गर्नुभयो त?
श्रीमानले लिने हो नि त्यो दुनियाँमा भएको कुरा कि तपाईँको सम्बन्ध नटुटोस् भनेर मैले भगीरथ प्रयत्न गर्ने हो। भिरबाट लड्ने गाईलाई राम राम भन्न सकिन्छ, काँध थाप्न त सकिँदैन। त्यो सम्बन्ध नटुटोस् भनेर ड्यामेज कन्ट्रोल गर्न अन्तिम अवस्थासम्म पहल गर्नुपर्छ भने म तयार छु।
हस्, त्यो दुवैजनालाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयको लागि र तपाईँहरूको स्वास्थ्यको पनि ख्याल गर्नु होला, अलिकति चाहिँ अस्वस्थ पनि देखिरहेको छु तपाईँहरू।